हेलो एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज म एकदमै अपराह्नमा छु, मतलब एकदमै आफ्टरनुनमा छु। सो मैले एकदमै घाम चर्को भएको कारणले चस्मा पनि लगाएकी छु। म आज ब्युटिफुल बुहारीलाई भेट्न जाँदैछु। बुहारी सुत्केरी भएको छ र को रहेछ त नि मेरो यस्तो ब्युटिफुल बुहारी अनि बेबी गर्ल कस्तो रहेछ त नि भन्ने कुराहरू हजुरहरूले पक्कै पनि हेर्नुपर्नेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने ठुलो आशा बोकेको छु। र आजको हाम्रो आकाश यस्तो निलो निलो छ, एकदमै चर्को छ घाम, एकदमै राम्रो रहेको छ हाम्रो आजको पोखरा। अनि यतापट्टि कालो भूतले हेर्दैछ। आजको मौसम हेर्नुहोस् न साथीहरू, ओ my God, wow, मनमोहक, यस्तो राम्रो खुलेछ कि चारैतिर निलो आकाशमा सेतो बादल, ओ my God, कस्तो राम्रो, आहा। ल हामी उत्तम चोक आइसकेका छौँ। यहाँ ग्यालेक्सी हस्पिटलमा मेरो सोल्टिनी बिरामी भएर आउनु भएको छ अरे, हामी एकछिन भेट्न आएको। सोल्टिनी, सोल्टिनी नागेवा। हामी ग्यालेक्सी हस्पिटलको कति तल्ला रे यो? 4 तल्लामा छौँ है। यो मोनिकाले यहाँबाट बन्जी जम्प गर्छ अरे। यस्तो राम्रो देखिन्छ यहाँबाट। आहा, पोखरा भ्याली यति सानो सानो देखेछ बसाहरू त। ल अहिले चाहिँ हामी रामबजार आइपुगेका छौँ केही सामानहरू किन्नको लागि। थरी थरीका लुङ्गीहरू छन् यहाँ रामबजारमा। गिलिमिली है। ओहो हो, यो त जाडो महिनामा ओढ्ने क्रम। ल भयो। हेलो गाइस, आइसक्रिम खाँदै हिँड्दै है।
老板你的。这个呢，这是最半年的是来啊。
कति मिठो छ है आइसक्रिम। Thank you भाउजू, हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद है। भाउजूको नाम चाहिँ भन्न चाहन्न, उहाँले थाहा पाउनुहुन्छ। हाम्रो दिदी चाहिँ आगे आगे छिन् नयाँ चुन्नी ओढेर। ल साथीहरू, हामी चाहिँ बल्ल तल्ल काजी पोखरी आइपुग्यौँ हाम्रो दाइको घरमा। घरमा त पुगेको छैन, बाटोमा हिँडिरहेको छ। हामी चाहिँ दिउँसो निस्केको घरबाट, तर के हो के हो बाटोमा अनि कता कता के के गर्दा गर्दै यस्तै भयो। तिहार बेला भइसक्यो दाइको घर आउनलाई। कति ठुल्ठुलो भइसक्यो रहेछ धानहरू। ल फाइनली हामी चाहिँ दाइको घरमा आइपुगेँ। अब त म काले, ओ काले। ल यहाँ चाहिँ हामीले तिहारमा यहीँ बसेर टिका लाउँथ्यो। कस्तो राम्रो हुन्छ त तिहारमा, फेरि यहाँ पुरा फुलको गमलाले सजाउनुहुन्छ हाम्रो भाउजूले। अहिले चाहिँ दुबो र झार मात्रै रहेछ। ल दाइ, दाइ हो।
यो यान्सी मात्र हाम्रो बाउजू है।
बाउपछि आशा मौसी र
किरण
छोरा छोरी पाए अर्को किरण बेलैमा। ओ बाबु
बाबु,
छोरा ग्रुपलाई
बाउ छोरा ग्रुपलाई बधाई छ ल।
ए खाँदै हो, खाऊ खाऊ नानी, खाऊ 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 हजुर।
ल कङ्ग्रेचुलेसन, मैले भिडियो बनाइदिएँ है।
भिडियो बनाउँछ त्यसले।
यो हो बाबुको बहिनी बुन्टी। कति दिन भयो अरे आज?
13 दिन।
आमा, यो त बेसरी सानो रहेछ कि है,
अनि जम्मा 2.75।
कति सानो हो त नि।
2 किलो 750 ग्राम अनि
ल
2 किलो 750 ग्राम
है, बेसरी सानो रहेछ बिचरा।
अलि अलिकति बढेको।
आमा बुन्टी।
बाबु
बाबु बाबु
3 किलो त पुगेछ बल्ल।
होमवर्क गरेको तिमी खुसी छ बहिनी पाएर? हो, खुसी छ कि छैन? ल भाग्यो झन्। आमा यो त भुन्टी माया।
ड्याडीको पुच्छर
हाम्रो चेलीबेटी बढ्यो नि है, हाम्रो चेलीबेटी नयाँ चेलीबेटी। आमा आमै भुन्टी माया।
त्यसो नानी
खालि बेला मराङ्गो नातिनु बजीहरू लाज लाग्यो के हो, बजी नातिनी है।
फुल फुलले गुली
तर फोटोमा बेसी ठुलो देखेको के, नानी मधुले हालेको थियो नि त।
ठुलो किरण अघि कति ठुलो थियो याद, कति ठुलो देखेछ नि फोटोमा त।
यति सानो पो रहेछ, कस्तो राम्रो देखेको यो धानको खेतहरू। यो काजीपोखरी एरियामा चाहिँ धान नै धान, धानको बारी मात्रै छ। जे होस्, कति धेरै धानको बारी छ यता काजीपोखरीतिर। ल हाम्रो खाजा खाने टाइम।
बनाउनु छिटो नि
कति वर्ष भयो ममा चा
किन हामी त खराब आमै
है
आया
मजाले स्ट्यान्ड चुर्ने। हजुर लु बाई बाई।
बाई बाई सानो।
भिडियो लामो त चुदा भए कोइन खोबी अन्ली छोबा खर हो।
तिन नाइ ममा नानी
यसो चाहिँ नि बेल छाउमा मात्रै यसो विचार है।
इटु च्याटवा
कस्तो राम्रो देखेको है धानको बारी। आमा ल हामी दाईको घरबाट फर्केको, यस्तो रात परिसक्यो।
उ त्यो हेर्न कति राम्रो हरियो मुखले परेको
यस्तो राम्रो। कुन ऊ त्यो फुलको बोट टनेल रहेछ नि त उसको दुबोको।
त्यो गर्न ऐना बेल दुबुर्नु नानी पनि हार्ने
यो बाटो चाहिँ कहिले पनि बन्न नसक्दो रहेछ है। अब शीतल नगरको, अब यो शीतल नगर टोलवासीले अलिकति जोड गर्नु पर्यो नि त, बल्ल मात्रै पो बन्छ।
ताउँदा त
यत्तिकै त कहाँ बन्ने बाटो।
कहीँ
ए चुसम्म मात्रै खै म है, यहाँसम्म त फेरि छ।
म यति पो खबर दिएँ।
ङजे ङासे म टिबुक्लो न।
ल भविष्यको लाउरेहरू बिचरा ट्रेनिङमा। British Army, Singapore Police, Indian Army रे। योर्स रहेछ, योर्स। कङ्ग्रेचुलेसन। यस्तो नदेखेको। अझै पनि यहाँतिर हिँड्दैछौँ हामी। ल साथीहरू, हामी चाहिँ दाईको घरमा गएर फर्किसकेँ। दाईको घरमा मात्रै होइन, हामी अन्त पनि गयौँ। हजुरहरूले पक्कै पनि देखिसक्नुभयो भिडियो मार्फत। सो आजको भिडियो चाहिँ यति नै अन्त गर्न चाहन्छु। यदि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला भन्दै सबैजनालाई धेरै माया, टाटा। लैजाऊ लैजाऊ मेरो।